खड्का जि।
झ्याप्पै सवाले खड्का जिलाई भेट्न आउनुभयो। अभिवादन छ है, अभिवादन छ।
अभिवादन, अभिवादन। के हो खड्का जि, डोको माथिको बस्नु भएको त?
अब कुरा के छ भने नि पिएचडी, मेरो भतिजोले तपाईँ त अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे काका, अन्तर्राष्ट्रिय हिसाबकै जुत्ता लाउनु पर्छ भनेर साउदी अरबबाट झ्याप्पै छालाकै जुत्ता पठाइदिएछ। छाला पनि के भन्नु, स्किनकै जुत्ता पठाइदिएछ। अब यो स्किनको जुत्तामा धुलो लाग्ला भनेर म चाहिँ यो सुरक्षाका लागि माथि बसिरहेको छु। अनि पिएचडी के कामले आउनुभयो त?
के गर्ने खड्का जि, तपाईँ जस्तो अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे भन्नु सकिएन। अब राष्ट्रिय क्वालिटीको हुन खोज्यो हुनै दिँदैनन्। त्यसैले तपाईँले जसरी यो बाख्रा पालन कसरी गर्न सकिन्छ भनेर सहकार्य गर्न आएको।
सुने कि गाउँले प्रमुख हुँदाखेरि कृषिबाट आर्थिक क्रान्ति गर्नुपर्छ भन्नुहुन्छ, कसैले क्रान्ति गर्न सकेनन्। अब आफै कृषिमा क्रान्ति गर्नलाई बाख्रा पालन गर्ने हिसाबले आउनुभयो।
के गर्ने त, परिस्थिति नै त्यस्तै भयो। तपाईँको यो बाख्रा फार्ममा कता कता कुन कुन नस्लका कुन कुन जातका बाख्रा पाल्नु भएको त?
अब अलिअलि त यता हेरिहाल्नुभयो तपाईँले आफै। अब पढे लेखेको पिएचडी गरे मान्छेले आफै हेर्दा भयो भने यता हेर्नु न, यता, यता हेर्नु न, यता।
कता? यता? ए, यता चाहिँ।
अब पढे लेखेको मान्छे पनि कृषितिर लागे, अब कि केही हुन्छ है यो गाउँमा। बिस्तारै आनन्दले हेर्नुहोस् है, आनन्दले हेर्नुहोस्। यता हेर्नु, यता। मार्ने भयो, मार्ने भयो। हाने पो हालो कि क्या हो? त्यति हान्ने मौका त होइन यो। जब बोकाले लखेट्दा त यसरी कुद्छन्। अब एक वर्षभित्रमा गाउँले विधान बनाएनन् भने 2.75 करोड नेपाली जनताले कसरी लखेट्ने होला यिनीहरूलाई?